ए, यहीँबाट बेच्नु पनि बेच्नुहुन्छ।
यहीँ।
अनि सर, यो तपाईँको पाठा हुर्किन कति लाग्छ यस समय एक जन पऱ्यो?
ए 3 महिना त्यही हो।
अनि यसमा समस्याहरू के के छ सर? यसमा कि दानाहरू केही प्रयोग गर्नुहुन्छ?
चराहरू चराहरू के दानाहरू के अरे चोकर अलिकति नुनमा यसो उ गर्थ्यो त्यो।
ए, चोकर चाहिँ। अनि तपाईँ कहाँ यहाँको चरन क्षेत्र कता हो चराउनु? यहाँ छ है दोस्त साथीहरू, भेडाहरू चाहिँ यसरी पाल्नु भएको रहेछ उहाँले चाहिँ। ल सर, हजुरको नाम भनिदिनुहोस् त।
म कृष्णबहादुर कुमार।
हजुर सर।
म त अब गोठालो हो,
होइन, त्यस्तो भन्दा किसान हो तपाईँ, कहाँ गोठालो हुनु?
किसान किसान भनौँ न, जे भयो भने गोठालो भने जे भने किसानै भन्नु पऱ्यो।
किसान हो तपाईँ। भन्नै मिल्दैन, त्यस्तो त हुँदै हुन्न।
त्यही त।
तपाईँले यत्रो भेडाहरू पाल्नु हो, यहाँ यत्रो गरेर बस्नुभएको छ, यत्रो उस गर्नुभएको छ, यहीँको मान्छे हो, तपाईँलाई गोठालो भन्ने हकै हुन्न, कसैलाई पनि हुन्न, तपाईँलाई पनि हुन्न, त्यो चाहिँ किसान हो तपाईँ यहाँ।
त्यही त, अब किसानै भन्नु पऱ्यो नि।
हजुर सर। अनि भन्नुहोस् सर, अनि हजुरले कति वर्ष भयो यहाँ पाल्न आउनु?
म बसेको त भयो 9 वर्ष होला।
9 वर्ष हुनुभयो। 9 वर्ष यहाँ बस्नुभयो।
बसेको
भेडै पालेर बस्नुभयो कि अरू केही गरेर?
भेडै हेरेर बसेको। अब
भेडै हेर्नु। अनि तपाईँ कहाँ यहाँको चरन क्षेत्र कता हो चराउनु चाहिँ?
चरन त अब हिउँदमा त हुन्छ, अब बर्खा चाहिँ जङ्गलतिरै, अब
बर्खातिर जङ्गलतिर लानुहुन्छ, हिउँदमा चाहिँ यतै उस गर्नुहुन्छ।
जङ्गलतिरै।
यो चाहिँ हजुरले आफैले बनाउनु हो कि यो गोठको सिस्टम?
यहाँ आफैले
यिनीहरूले चाहिँ धेरै जस्तो चढाएरै गर्नुहुन्छ कि घाँस काटेर गर्नुहुन्छ?
चराएर यो पर्दैन, यो लैनालाई एक दिन दुई दिन पर्छ, नत्र भने लिएर जाने अब बच्चा एक दिन दुई दिन मात्रै।
ए, एक दुई दिन मात्रै हो। ए, कहाँ चढाउनुहुन्छ?
त्यो
यहाँ माथि उसतिर?
माथि यतै अब बाटोतिर यताउति अब खेतीपाती लगाएपछि चरा नै छैन, हराउँछ होइन।
हजुर, हजुरले कति छ हामीसँग अहिले भेडा?
अहिले 80-82 जति छ कि।
80 82?
त्यति छन् त्यो
साना चल्ला गरेर, ए बच्चा गरेर सबै गरेर 80 भयो।
सबै गरेर छ। पहिला त 110-15 सय छ, त्यो घटाउनु पर्छ।
ए, अनि बिक्री चाहिँ तपाईँले कहाँ गर्नुहुन्छ यसलाई बेच्न चाहिँ?
यो अब कतकताडी आउँछ नि, अब जताततै आउँछन् के अरे, यहीँ लिनै आउँछन्।
यहीँ लिन आउनुहुन्छ मान्छेहरू? ए, धेरै जस्तो के को लागि युज हुने भयो यो चाहिँ, के को लागि?
यो पूजा अर्बुङ होइन, पूजा आजा अनि यो काटेर खानालाई पनि लिएर जान्छ
ए, काटेर खाना पूजाको लागि, पूजाको लागि धेरै युज हुनुभयो।
धेरै।
यसको जात के हो सर?
यो अब सुनौलो भेडा नि भन्छ होइन, कोहीले काए पनि भन्छ, कोहीले काठे पनि भन्छन् होइन।
सुनौलो भेडा। ए हजुर हजुर सर।
यो भेडाको नाम धेरै थरी छ कि,
ए, धेरै हुन्छ।
धेरै थरी।
धेरै जस्तो हाम्रो हिमाली भेगमातिर भेडाहरू हुन्छ भन्ने सुने।
यो चाहिँ हिमाली भेगको चाहिँ अर्कै हो, यसको कान हुँदैन, यसको यहाँको कान हुन्छ, उसको कान हुन्न।
ए, कान हुन्न? ए, उसको कान हुन्न। अँ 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 बाख्रा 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 जस्तै रहेछ यो जस।
यो अब भनौँ त्यो लेखतिर छ यो बाख्रा बाख्रा
बाख्रा र भेडाको क्रस हो कि जस्तो लाग्यो मलाई चाहिँ।
यो होइन, यो बाख्रा बाख्रै हुन्छ, भेडा भेडै हुन्छ।
होइन होइन, त्यो चाहिँ होइन। हजुर। अँ
फेरि अनि फेरि यो चाहिँ मिल्दैन, यिनीहरू बाख्रासँग मिल्दैन कि
बाख्रा चाहिँ मिल्दै मिल्दैन भेडासित। धेरै जस्तो तपाईँले यसलाई चराएरै उस गर्नुहुन्छ कि दानाहरू केही प्रयोग गर्नुहुन्छ?
मिल्दैन त चरारै हो। चराहरू के दानाहरू के अरे चोकर अलिकति नुनमा यसो उ गर्थ्यो, त्यो गर्थ्यो, त्यो लैनालाई एक दिन दुई दिन त्यो ऊ मात्रै खुवाउने हो।
ए, चोकर चाहिँ युज गर्नुहुन्छ। यसो हामीसँग चाहिँ भेडाको त्यो भन्छ नि पुरुष के हो, थोमा भन्छ, हामी बोका भने जस्तै थोमा साँड भन्छ।
ठुलोलाई साँड भन्छ, त्यो ब्यारेलाई, सानो सानो बच्चाहरूलाई थुमा भन्छ।
ए हजुर, थुमा भन्छ बच्चाहरूलाई। ए, थुमा भन्दो रहेछ। अनि सर, यो मलहरू चाहिँ यतै बारीतिरै युज गर्नुहुन्छ, खेततिर?
यतै बारीतिरै हो, खेततिरै हो।
खेततिरै युज गर्नुहुन्छ। हजुर चाहिँ यहाँ भेडा मात्रै पाल्नुहुन्छ?
तरकारी सरकारीलाई मात्रै अब यिनीहरू खेतीबारी।
त्यो भन्नु तर राम्रो तरिकाले गर्नुभयो रहेछ। तपाईँको आइडिया चाहिँ राम्रै लाग्यो मलाई, किनकि यो जुत्तो निकाल्नको लागि चाहिँ तपाईँले यसरी तलबाट गर्नुभएको रहेछ होइन?
यो अब चाहिँ कस्तो भने अब भित्र पस्नु पऱ्यो, अब सफा गर्नु पऱ्यो हप्ता हप्ता होइन।
यहाँ अँ पऱ्यो पऱ्यो सर, पऱ्यो, सफा त चाहियो।
त्यो धेरै भयो भने चाहिँ यिनीहरूलाई पनि रोग लाग्ने भयो।
रोग लाग्ने, रोग त एकदम हेर्नु पऱ्यो। अनि यसमा समस्याहरू के के छ सर?
त्यही भएर
यसमा अब
समस्याहरू त्यो अरू चाहिँ के हो भने त्यो अब कहिले कहिले अब यसो बिमार सिमार हुन्छ, कहिले कहिले अब त्यो
बिमारी हुन्छ, औषधिहरू के भेटनरीहरू आउँछ कि आउँछ?
आउँछ, अब बोलाएपछि आउँछ।
भेटनरी आउँछ।
अब यो यताउति 6 महिनामा 3 महिनामा के अरे माटेको जुका नाम्लेको त्यो दबाई
ए माट, ए बाख्राको जस्तै भनौँ न। अनि सर, यो तपाईँको पाठा हुर्किन कति लाग्छ यस समय एक सय जन?
ए 3 महिना 4 महिना त रेडी हुन्छ।
4 महिना हुर्किन्छ।
4 महिना त भइसक्छ, 4-5 महिनामा रेडी हुन्छ।
हो, ठिकै हुन्छ, त्यसलाई उस पनि हुन्छ, स्याहार सुसार। हजुर सर, हजुर।
नत्र भने त्यो ठुल्ठुलो अब सानो बनाउन चाहिँ 1-1.5 वर्ष पाल्यो भने फेरि यो त्यो राख्नको लायकै हुन्न कि, मान्छेलाई नै मार्न आउँछ कि,
ए, 1-1.5 वर्ष पाल्यो भने राख्न लायकै हुन्न।
हुँदैन, मान्छेलाई मार्न आउँछ कि।
अनि सर, यो बिक्री चाहिँ अब धेरै जस्तो यहीँ आउँछ नि भन्नुभयो होइन?
अब 1-1.5 वर्ष त फेरि रह्यो भने त हजुरलाई नै अप्ठ्यारो हुनुभयो होइन?
अप्ठ्यारो हुँदैन, आउँछ, लिनै आउँछ।
आउँछ, लिने आउँछ है।
अब त्यो ऊ नभएका भए अब यहीँ नै काटेर मासु बेच्दाखेरि हुन्छ।
ए यहीँबाट बेच्नु पनि बेच्नुहुन्छ।
यहीँबाट
हजुरको ठ्याक्कै यो आउने लोकेसन चाहिँ भन्न सक्नुहुन्छ तपाईँले? यहाँ आउने ठाउँ चाहिँ कोही कोही अब भेडा किन्ने हुने हुन्छ भने
यो अब यो बाटो आउने जाने हुन्छ नि पराइको रोटै हो।
रोडै आउँछ। यो चाहिँ सिक्लेस्थानी रोडै हो एउटा होइन?
अब थाहा
तपाईँहरू कोही आउन चाहनुहुन्छ भने चाहिँ उहाँको ठेगाना भन्दाखेरि चाहिँ कतापट्टि पऱ्यो भन्दाखेरि यसको ठाउँको नाम के भन्नुहुन्छ?
यो ढाड बेसी भन्छ,
ढाडबेसी पोखरा 13
ढाडबेसी
आरबा ढाड बेसी,
आरबा ढाडबेसी
पोखरा 13 आरबा ढाडबेसीमा उहाँ चाहिँ।
आरबा ढाड बेसी
हजुर अहिले एक्लै हुनुहुन्छ कि?
एक्लै।
एक्लै बसेर चाहिँ यहाँ चाहिँ कति भेडा अरे?
हजुर,
कति?
80 82।
80वटा भेडा चाहिँ एक्लै बसेर पाल्दै हुनुहुन्छ वा चरण गरेर पाल्नु भएको?
चरणमा मात्र
चरणमा पाल्नु भएको छ। यो भनेको एक्लैको एउटा साहस हो। अनि अरूले पनि गर्न सकिन्छ कि सर सकिन्न यो?
सकिन्छ, जसले पाल्दाखेरि हुन्छ।
जसले पाल्न सकिन्छ आफू। ए
किनभने बाख्रालाई जस्तो त्यति ऊ हुन्न कि, यसलाई पाल्दाखेरि बाख्रा जस्तो चाहिँ गाह्रो हुन्न, गाह्रो हुँदैन यो भेडालाई।
ए हजुर, बाख्रा जस्तो गाह्रो हुन्न। ए
अब दुध घाँस काट्नु
यसलाई घाँस काट्नु परेन।
घाँस पनि काट्नु पर्दैन
पर्दैन, उसलाई चरन भयो भयो
ए लैनो भएकोलाई एउटा दुइटालाई हो।
भनेपछि धेरै जस्तो चराएरै जान्छ।
चरने हो। अब त्यो लैनालाई एक दिन दुई दिन त घाँस काट्नु पऱ्यो, त्यति हो, नत्र भने परेन। यो
यति घाँस त यहाँ वरिपरि पनि काट्न सकियो। आफ्नै बाख्रालाई त अब खुवाउनु त्यस्तै पऱ्यो, काट्नु पऱ्यो।
बाख्रालाई चाहिँ गाह्रो हुन्छ, त्यस्तै पऱ्यो। अब सब स्याहार सुसार गर्नु, यसलाई त्यति स्याहार सुसार गर्नु परेन,
हजुर सर।
त्यही हो। अब अरू त
अब जसले पनि गर्न सक्यो। ए एउटा बिक्रीको कुरा हो, बिक्री पनि हुँदो रहेछ। यसलाई पूजाहरूमा त झन् धेरै युजै हुने भयो।
बिक्री पनि हुन्छ, धेरै उयो हुन्छ।
त्यो चाहिँ राम्रो कुरा हो।
यसलाई चरणलाई झरी बादल भन्नु पर्छ।
कति वर्ष हुनुभयो तपाईँ चाहिँ?
म भएँ 58 59 वर्ष
59 वर्ष हुनुभयो तपाईँ। 59 वर्षको उमेरमा 80-82वटा भेडा पालेर बस्नु भनेको सानो कुरा चाहिँ होइन।
होइन, 80 82 होइन, 100-150सम्म पनि हुन्छ नि।
150सम्म पाल्नुभयो तपाईँले।
त्यो होइन, त्यति हुन्छ र घटाउँदै जाने हो कि हामीले चाहिँ हुन्छन्।
हुन चाहिँ हुन्छन् जस मानव।
यो लेखको चाहिँ वर्ष दिनको ब्याउँछ भने यो चाहिँ 6-6 महिना ब्याउँछ।
6-6 महिनामै आउँछ यो।
यो बाख्रा जस्तै हो, यो बढेको बढी गर्छ, यसलाई घटाएको घटाइ गर्नुपर्छ।
ए बाख्रा जस्तै रहेछ। ए घटाउनु पर्यो।
नत्र भने त यो खोरले त एक वर्षमा त घटाएन भने त यहाँ अट्दैन।
यो खोर बनाएको कति वर्ष भयो तपाईँले?
यो दुई वर्षमा उ गरेर राखेको
खोर चाहिँ राम्रो रहेछ, चेन्ज गरिरहनुपर्छ, जस बनाइरहनुपर्छ। बाँस चाहिँ युज हुने भयो धेरै जस्तो। तलपट्टि चाहिँ पिल्लर युज गर्नुभएको रहेछ।
युज हुने पिल्लरै
पिल्लर यो उस चाहिँ खोर एकदम स्टाइलमा राम्रै तरिकाले बनाउनु भएको रहेछ। अब थोरै अब हुने कुरा नि भयो, माथि छानोहरू चाहिँ थोरै पुरानो पुरानो हुँदै गएको रहेछ।
राम्रै तरिकाले। अब यस्तो लेखको लाएर करस लायो भने हाम्रो यहाँ ल्याउँदाखेरि 1.5-2 वर्षसम्म बाली जान्न जाँदैन।
बाली जान्न।
त्यो अहिले ब्यायो नि, अर्को सालमा मात्रै भ्याउँछ कि, एक वर्षमा एकचोटि भ्याउँछ।
हजुर। ए अर्कोसँग
यो खोर त 59 सालमा बनेको,
यो चाहिँ
59 सालमा, 60 सालमा त मै जन्मेको, 59 सालमा यो खोर बनाएको
59 सालमा यो बनाएको।
बनाएको है।
है।
यो अब त्यसरी भ्याउँछ क्या लेखको। मैले यहाँ राखेको हिजो एउटा काटियो होइन, 2.5 वर्ष काटियो।
ए अलिक किलोको कसरी छ सर? 1 किलोकोमा?
यो किलोको यता यहाँ अन्तबाट लिएर आउँछ होइन, बाख्री चोकमा, त्यहाँ चाहिँ किलोले जोखेर दिन्छ।
अँ अँ हजुर।
हामीले यहाँ कुटमुलायो है,
ए
हामीले यहाँ चाहिँ कुटमुलायो हो, त्यो होच्चा तरिकाले बेच्ने।
अँ ए
किनभने यो पूजा आजामा जोखेर दिनुहुन्न कि।
जोहेर ए
अब कुनैले चाहिँ अब त्यो पैसा ऊ बहिना राख भन्छ नि, राख्न मिल्दैन।
हजुर।
हामीले पूजा आजालाई भनेछ भने बहिना राख्न मिल्दैन, अनि जोखेर नि दिन मिल्दैन कि, हुँदैन।
ए जोहेर नि दिनुहुन्न तपाईँले?
पूजा आजालाई चाहिँ जोखेर दिन मिल्दैन।
हुन त हो भेडा।
काटेर खानलाई उसले त्यो गरेछ भने तुलो छ भने जोखेर दिने हो, नभए यो पूजा आजा यताउति गर्ने बेला जोखेर कहिले पनि दिनुहुन्न।
अँ हजुर सर, हजुर सर, हजुर। यो चाहिँ एकदम
कुनै चिज पनि त्यसरी जोखेर नदिनु भन्छ कि भगवान् देवतालाई
देउता भगवान्को लागि अब हाम्रो नेपालको परम्परा अनुसार चलिरहेको लागि चाहिँ खास भेडा चाहिँ युज गरिन्छ।
परम्परा अनुसार।
जस जोहेर चाहिँ हामीले दिन मिल्दैन।
किनभने उहाँ स्वस्थ उ गऱ्यो भन्छ नि, अब चाहिँ त्यो उहाँ जोखेर स्वस्थ पाइन्छ भने त यहाँ उ गरेर भन्छ होइन, उनीहरूलाई घाटा परिराखेको हुन्छ कि।
हजुर। सर अनि हजुरलाई चाहिँ आफैले मात्रै हेर्नुपर्छ, अब कोही केही सहयोगहरू केही कसैले केही कहाँबाट गर्नुभएको छ कि गर्नुभएको छैन? जस्तै
कसैले पनि गरेको छैन, न सरकारबाट पनि गरेन, केहीले गरेन, आफ्नो व्यक्तिबाट गरेको हो।
सरकारले पनि केही गरेको छैन त, आफैले गर्नुभएको त?
होइन, मैले गरेको होइन, साहु यहाँ तल हुनुहुन्छ, साहु छ, साहुलाई ऊ मतलब छैन।
ए साउै हुन्छ यहाँ। ए ए
ऊ चाहिँ कहिले कहिले घाम झुल्के जस्तो यसो झुल्किने हो, ऊ आउँदैन यहाँ।
हजुर सर। ए ए भनेपछि कोही व्यक्तिले कोही साउ छुट्टै हुनुहुन्छ, तपाईँले चाहिँ पाल्ने चाहिँ तपाईँको जिम्मा,
छुट्टै हुनुहुन्छ। पाल्ने अब यताउति बेचिदिने आफैले हो, अनि आफैले बेचिदिने, आफैले गएर साउलाई बोले मतलब होइन, पैसा लगाएर बुझाइदिने हो,
बेचिदिने तपाईँले?
आफ्नो तलब लिएर बचेको चाहिँ साउलाई।
तलब लिएर बचेको साउलाई
ए तलबमा गर्नुभएको? ए त्यो भनेको राम्रो कुरा हो।
राम्रै हो, उसलाई मतलबै छैन। अनि ऊ आउँदा आउँदा त अब घाटा भन्ने कि नाफा भन्ने भनौँ न, नाफै छ भनौँ न, नाफै छ, पाल्न सकेर उ गरेर राम्रो।
नाफै छ भनौँ न। तर अलिकति गाह्रो भन्ने कुरो त्यसलाई चराउनु लिएर जानु पऱ्यो, यताउता गर्नु पऱ्यो, खुवाउनु पऱ्यो, त्यही गाह्रो कुरा हो।
खुवाउनु पऱ्यो। बर्खामा अलिकति गाह्रो हुन्छ त्यति होइन, यता खेतीपाती लगाएको हुन्छ नि, अब किनभने बाटो हुँदैन यता
बर्खा त पानी परेर हुन्छ, बाटो हिलो हुन्छ। तपाईँ बसाइ चाहिँ यहीँ हो, यहीँ बस्नुहुन्छ?
यहीँ हो।
ए यहीँ बसेर यत्रो उस गर्नुहुन्छ, राम्रो कुरा हो। अनि हजुरको कोही परिवारहरू केही?
परिवार छ नि गाउँतिर छ नि, गाउँतिर।
ए गाउँतिर हुनुहुन्छ, हजुर चाहिँ यहीँ बसेर गर्नुभएको?
म चाहिँ यहीँ
ए राम्रो हो, राम्रो हो।
गाउँमा गएर पनि त्यही कामै गर्नु पऱ्यो खाने हो होइन।
त्यो त पऱ्यो, जहाँ पनि काम।
यता गर्ने भने चाहिँ जे गरे नि गर्ने हो, यता हलुको छ भने उता चाहिँ अलिक गर्नु गर्नुपर्छ काम भन्ने त्यही हो।
हजुर गाउँ चाहिँ कहाँ परेछ?
गोर्खा।
गोर्खा? ए गोर्खा पऱ्यो। हजुर सर, गोर्खाबाट चाहिँ तपाईँ यहाँ आउनुभएको। यहाँ छ है दोस्त साथीहरू, भेडाहरू चाहिँ यसरी पाल्नुभएको रहेछ उहाँले चाहिँ।